नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2080 साल वैशाख महिनाको 20 गते बुधबार, पिङ्गल नाम संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख शुक्ल पक्षको त्रयोदशी तिथि। त्रयोदशी तिथि 23 बजेर 8 मिनटसम्म उपरान्त चतुर्दशी तिथि। चन्द्रमा कन्या राशिमा इस्वी सम्मत 2023 मे महिनाको 3 तारिक, शक सम्मत 1945 र नेपाल सम्मत 1143। आज सूर्योदय बिहान 5 बजेर 25 मिनटमा र सूर्यास्त साँझ 18 बजेर 38 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज प्रदोष व्रत भगवान शिवको विशेष रूपले पूजा तथा उपासनाका साथ प्रदोष व्रत गरिँदै प्रदोषकाल सूर्यास्त हुनुभन्दा 45 मिनट अगाडि सुरु भएर सूर्यास्तको 45 मिनटपछि समाप्त हुने धार्मिक मान्यता अनुसार सोही समयमा देवाधिदेव श्री महादेवको विशेष पूजा गर्ने चलन प्रदोष व्रतले चिताएको शीघ्र पूरा हुने धार्मिक विश्वास। खराब मौसमका कारण चारधाम यात्रा स्थगित, तीर्थयात्रीहरू श्रीनगरमा अल्पत्र, यात्रुहरूलाई नजिकका सहरहरूमा बस्न अपिल। सांस्कृतिक सहर पोखरामा 100 वर्षभन्दा पुरानो बाघ जात्रालाई पुनः सञ्चालनमा ल्याउने तयारी। पछिल्ला 23 वर्षदेखि रोकिएको यो जात्रा अबदेखि भैरवनाथ र बाघ जात्रा 3-3 वर्षको अन्तरालमा सञ्चालन गर्ने गरी योजनाका साथ कार्य अघि बढाइँदै। आज विश्व प्रेस स्वतन्त्रता दिवस। प्रेस स्वतन्त्रताको वातावरण सुनिश्चित गर्न दबावमूलक कार्यक्रम गर्दै विश्वभर मनाउँदै डिजिटल घेराबन्दीमा पत्रकारिता भन्ने नाराका साथ डिजिटल युगले अभिव्यक्ति स्वतन्त्रतामा पार्ने प्रभाव, पत्रकारको सुरक्षा, सूचनामा पहुँच र गोपनीयताका विषयमा छलफल गरिने। रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिका वडा नम्बर 1 पुरानो बटौली बजारमा रहेको 216 वर्ष पुरानो श्री सात मन नारायण मन्दिरको पुरातत्व विभागले पुनर्निर्माण कार्य सुरु गर्दै मन्दिर पुनर्निर्माणको लागि 1 करोड भन्दा बढी रकम लाग्ने अनुमान। यो मन्दिर सेनकालीन राज्य विक्रम सम्वत 1864मा फौजदार मणिराज मास्केले स्थापना गरेको इतिहास। विश्व सम्पदा सूचीमा सूचीकृत धार्मिक स्थलका रूपमा समेत प्रसिद्ध मानिने बसन्तपुर स्थित हनुमान ढोका दरबार क्षेत्रमा घुमघामसँगै धार्मिक आस्थासँग जोडिएका आन्तरिक पर्यटकको चहल पहलमा वृद्धि। महानगरका अनुसार उक्त अवधिमा दरबार क्षेत्रमा प्रवेश गर्ने पर्यटक शुल्कबाट सरकारलाई 7,34,63,950 रुपैयाँ राजस्व सङ्कलन। बेनी जोमसोम सडक खण्ड अन्तर्गत पर्ने अन्नपूर्ण गाउँपालिका 3 दानामा पर्ने रूपसे झरनामा पर्यटकको आकर्षण। पछिल्लो समय सडकमा भएको स्तरोन्नतिसँगै मुक्तिनाथ तथा कोरला नाका भ्रमणमा आउने आन्तरिक तथा बाह्य पर्यटकको वृद्धि। अब समाचार विस्तारमा। आज प्रदोष व्रत गरिँदैछ। त्रयोदशीलाई प्रदोष भनिन्छ। एकादशीमा विष्णुलाई स्मरण गरिन्छ भने प्रदोषमा भगवान शिवको स्मरण गरिन्छ। प्रदोषकाल सूर्यास्त हुनुभन्दा 45 मिनट अगाडि सुरु हुन्छ र सूर्यास्तको 45 मिनटपछि समाप्त हुन्छ। चन्द्रमाको प्रभाव कम हुँदै जाने अवस्थामा भगवान शिवले त्रयोदशीका दिन चन्द्रमाको रोग निवारण गरिदिनु भएको शास्त्रमा उल्लेख छ। यस कारणले हरेक महिनाको त्रयोदशीमा भगवान शिवको स्मरण गर्दै प्रदोष व्रत लिइन्छ। प्रदोष व्रतको पूजा आफ्नो नगरको सूर्यास्तको समय अनुसार प्रदोषकालमा गर्नुपर्छ। प्रदोषको समयमा भगवान शिवको व्रत बसे पूजा तथा आरती गरिसकेपछि नुन नभएको अलिनो भोजन प्रसाद ग्रहण गर्ने नियम छ। खराब मौसमका कारण चारधाम यात्रा स्थगित भएको छ। केदारनाथ र बद्रीनाथमा भारी हिमपात तथा तल्लो क्षेत्रमा वर्षाका कारण सडकमा ठूला ठूला ढुङ्गा जम्मा भएका छन्, जसका कारण राति अबेर चारधाम यात्रा रोकिएको छ। यात्रुहरूलाई नजिकका सहरहरूमा बस्न अपिल गरिएको छ। सरकारी अधिकारीहरूका अनुसार एनआईटी उत्तराखण्ड र चारधाम यात्रीहरूलाई रोकिने बद्रीनाथ बस स्ट्यान्ड नजिकै चेकिङ पोइन्टहरू बनाइएको छ। श्रीनगर सहरका एसएचओ रवि सैनीका अनुसार श्रीनगरमा गढवाल प्रहरीले एनआईटी उत्तराखण्ड र बद्रीनाथ तथा बस स्ट्यान्ड नजिकै चारधाम यात्रीहरूलाई रोकेका छन्। राति बस्न अनलाइन बुकिङ गरेकाहरूलाई मात्र रुद्रप्रयागसम्म जान अनुमति दिएको छ। जसको बुकिङ छैन उनीहरूलाई नजिकैको श्रीनगरमा बस्न आग्रह गरिएको छ।
श्रीनगरमा बस्न पर्याप्त व्यवस्था रहेकाले यात्रुहरूलाई कुनै समस्या नपर्ने प्रहरीले जनाएको छ। मौसम सफा भएपछि सबैले आफ्नो यात्रा जारी राख्न सक्ने प्रहरीको भनाइ छ। यसअघि शनिबार उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले तीर्थयात्रीहरूलाई कोभिड-19 लगायत सबै स्वास्थ्य परीक्षणहरू पास गरिसकेपछि मात्र तीर्थयात्राको योजना बनाउन सल्लाह दिएका थिए। मुख्यमन्त्रीले राज्य सरकारले एसओपी जारी गरेको र यो वर्ष तीर्थयात्रा गर्नेहरूले त्यसलाई पालना गर्नुपर्ने बताएका छन्। सांस्कृतिक सहर पोखरामा बाघ जात्रालाई पुनः सञ्चालनमा ल्याउने तयारी प्रारम्भ भएको छ। पोखरामा हुने जात्राहरूमध्ये 100 वर्षभन्दा पुरानो यो जात्रा अहिले लोपोन्मुख अवस्थामा रहेको छ। पछिल्ला 23 वर्षदेखि यो जात्रा हुन सकेको छैन। 2057 सालमा 3 दिनसम्म नचाहिएको बाघ जात्रा त्यसपछि सञ्चालनमा आउन नसकेर लोपोन्मुख अवस्थामा पुगेको हो। यद्यपि यो वर्ष बाघ जात्रालाई पुनः सञ्चालनमा ल्याउने तयारी प्रारम्भ भएको छ। अबदेखि भैरव नाच र बाघ जात्रा 3-3 वर्षको अन्तरालमा सञ्चालन गर्ने गरी यो वर्षको बाघ जात्रा निकाल्ने तयारी गरिएको सुनिल उलकले बताएका छन्। बाघ जात्रामा 90 देखि 100 जनासम्म जनशक्ति आवश्यक हुन्छन्। यो जात्रामा राजा, रानी, मन्त्री, घोडा, सेना, प्रहरी तथा जनताहरू पात्राका रूपमा सहभागी हुन्छन्। भैरव नाच संरक्षण समितिका अध्यक्ष तीर्थमान प्रधानङ्गका अनुसार बाघ जात्रा लाखे जात्रा, घोडा जात्रा र माघे जात्राको संयुक्त रूप हो। बाघ जात्रा तयारी समितिका अनुसार यो वर्षको जात्रा आगामी भदौ 18, 19 र 20 गते निकाल्ने तयारी गरिएको छ। बाघ जात्रा तयारी समिति सदस्य दिपेन्द्र श्रेष्ठले बाघ जात्रा रैथाने तथा मौलिक जात्रा भएको बताएका छन्। यो कुनै जाति विशेषको जात्रा नभई सम्पूर्ण पोखरेलीहरूको सांस्कृतिक पर्व भएको उहाँको भनाइ छ। त्यसैले यसलाई सबै पोखरेली मिलेर सफल तुल्याउनु पर्ने उहाँले आग्रह गर्नुभएको छ। आज विश्व प्रेस स्वतन्त्रता दिवस। प्रेस स्वतन्त्रताको वातावरण सुनिश्चित गर्न दबावमूलक कार्यक्रम गर्दै विश्वभर मनाइँदैछ। स्वतन्त्र एवं बहुलवादी प्रेसका लागि विन्डहक घोषणापत्र जारी गरेको दिनको सम्झनामा मे 3 तारिकलाई प्रेस स्वतन्त्रता दिवसको रूपमा मनाइन्छ। युनेस्को आयोजनामा अफ्रिकी राष्ट्र नामिबियाको विन्डहक सहरमा भएको पत्रकारहरूको सम्मेलनले बहुलवादी र स्वतन्त्र प्रेसको लागि विन्डहक घोषणापत्र जारी गरेको थियो। त्यसैको सम्झनामा सन् 1993देखि संयुक्त राष्ट्रसङ्घले दिवस मनाउने निर्णय गरेको थियो। प्रेस स्वतन्त्रता दिवसको अवसरमा विभिन्न प्रकारका दमनको सामना गरेका सञ्चारकर्मीहरूप्रति सम्मान व्यक्त गर्दै राज्यलाई प्रेस स्वतन्त्रताको वातावरण सुनिश्चित गर्न दबावमूलक कार्यक्रम गर्ने गरेका छन्। एक रिपोर्ट।
आज विश्व प्रेस स्वतन्त्रता दिवस। प्रेस स्वतन्त्रताको वातावरण सुनिश्चित गर्न दबावमूलक कार्यक्रम गर्दै विश्वभर यो दिवस मनाइँदैछ। सन् 1991मा युनेस्को साधारण सम्मेलनको 26औं सत्रमा अनुमोदन गरिएको सिफारिसपछि सन् 1993मा संयुक्त राष्ट्र संघको महासभाले विश्व प्रेस स्वतन्त्रता दिवसको घोषणा गरेको थियो। यो सन् 1991मा ऐतिहासिक विन्डहोक घोषणा गर्ने अफ्रिकी पत्रकारहरूको आह्वानको प्रतिध्वनि स्वरूप मनाइने दिवस पनि हो। 3 मेले सरकारहरूलाई प्रेस स्वतन्त्रताप्रतिको आफ्नो प्रतिबद्धताको सम्मान गर्नुपर्ने आवश्यकताको स्मारकको रूपमा कार्य गर्दछ र यो दिन प्रेस स्वतन्त्रता र व्यावसायिक नैतिकताका मुद्दाहरूका बारेमा सञ्चारकर्मीहरूबीच प्रतिबिम्बित गर्ने दिन पनि हो। यस्तै महत्त्वपूर्ण रूपमा विश्व प्रेस स्वतन्त्रता दिवस प्रेस स्वतन्त्रताको संयम वा उन्मूलनका लागि लक्षित मिडियालाई समर्थन गर्ने दिन पनि हो। डिजिटल घेराबन्दीमा पत्रकारिता भन्ने नाराका साथ डिजिटल युगले अभिव्यक्ति स्वतन्त्रतामा पार्ने प्रभाव, पत्रकारको सुरक्षा, सूचनामा पहुँच र गोपनीयताका विषयमा छलफल हुनेछ। विश्व प्रेस स्वतन्त्रता दिवस 2023ले नीति निर्माता, पत्रकार, मिडिया प्रतिनिधि, कार्यकर्ता, साइबर सुरक्षा प्रबन्धक र कानुनी विज्ञहरू जस्ता सान्दर्भिक सरोकारवालाहरूलाई यी मुद्दाहरूको अन्वेषण गर्न र प्रेस स्वतन्त्रता र गोपनीयतामा बढेको निगरानीले उत्पन्न हुने खतराहरूलाई सम्बोधन गर्न ठोस समाधानहरू विकास गर्न बल पुग्ने विश्वास गरिएको छ।
रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिका वडा नम्बर 1 पुरानो बटौली बजार बुटवलमा रहेको 216 वर्ष पुरानो श्री 7 मननारायण मन्दिरको पुरातत्व विभागले पुनर्निर्माण कार्य सुरु गर्ने भएको छ। मन्दिरलाई संरक्षण सम्वर्धन गर्न पुरातत्व विभागले 2079-80 को लागि 23 लाख प्रदान गरेको छ।
मन्दिर पुनर्निर्माणको लागि 1 करोडभन्दा बढी रकम लाग्ने हुनाले अहिले प्राप्त रकमले पहिलो चरणमा जग फाउन्डेसन निर्माण कार्य यही ज्येष्ठ मसानसम्ममा सम्पन्न गरिने बताइएको छ। यो मन्दिर सेनकालीन राज्य विक्रम सम्वत 1864मा फौजदार मणिराज मास्केले स्थापना गरेको इतिहास छ। रूपन्देहीबाट हाम्रा सहकर्मी सत्यनारायण मानन्धरले पठाउनु भएको एक रिपोर्ट।
रूपन्देही जिल्लाको बुटोल उपमहानगरपालिका वार्ड नम्बर 1 बुटोलमा रहेको 216 वर्ष पुरानो श्री सात मननारायण मन्दिरको पुरातत्व विभागद्वारा पुनर्निर्माण कार्य सुरु हुने भएको छ। सेनकालीन राज्य विक्रम सम्वत 1864मा फौजदार मणिराज मास्केद्वारा स्थापना गरिएको सो मन्दिरलाई पुनर्निर्माणको लागि यस वर्ष 23 लाख बजेट पुरातत्व विभागबाट पास भएको छ भने पुरातत्व विभागबाट नै टेन्डर आह्वान गरी मन्दिर पुनर्निर्माण कार्य गरिने बताइएको छ। मन्दिर पुनर्निर्माणको कार्य थालनीका लागि मन्दिरमा रहेको देवमूर्तिहरू स्थानान्तरण गर्न सेवा समितिद्वारा क्षमा पूजाको आयोजना गरिएको थियो। क्षमा पूजा गराउनको लागि काठमाडौँबाट पुजारी गुरु ल्याइएको छ। मन्दिर स्थापनाकर्ता फौजदार मणिराज मास्केका खलाती तथा मन्दिरका संरक्षक मनोहर राज मास्के क्षमा पूजामा मूलकर्ता रही मास्के परिवारजनबाट विधिवत रूपमा क्षमा पूजा गरिएको थियो। पुरातत्व विभागले मन्दिर पुनर्निर्माण गर्ने जानकारी समितिलाई प्राप्त भएपछि मन्दिरमा रहेको देवमूर्तिहरू मन्दिर परिसरमै रहेको पौवामा स्थानान्तरण गर्न लागेको मन्दिर सेवा समितिका अध्यक्ष कर्ण कुमार हेज्यूले बताउनुभयो।
यस श्री सातमा नारायण भगवानको प्राङ्गणमा जुन हाम्रो पुरातत्व विभागबाट योजना अनुसार यस भगवान श्री सातमा नारायणको चाहिने क्षमा पूजाको आयोजना गरिएको छ र यस मन्दिरको चाहिने जुन मूर्तिहरू आज अन्यत्र सारिँदैछ, त्यस कार्यक्रमको लागि यस चाहिने पुरातत्व विभागबाट निर्माण छिटोभन्दा छिटो गर्ने भएको हुनाले यो मन्दिर भत्काई फेरि पुनर्निर्माण हुने भएको हुनाले आज जुन क्षमा पूजा गरिँदैछ भगवान्लाई यहाँबाट यही एरियाभित्रको चाहिने पौवामा हामीले चाहिने भगवान्लाई सार्दैछौँ।
यस्तै गरी काठमाडौँ चाँगुनारायण मन्दिरका पुजारी आवास राजोपाध्यायले आफू यस मन्दिरमा क्षमा पूजा गराउन आएको बताउँदै क्षमा पूजामा कलश आचन गौमाताबाट गजुर सार्न लगाएर भित्रको देवमूर्ति सुरक्षित स्थानमा स्थानान्तरण गरी पूजा गरेर देवतालाई खुसी पार्न क्षमा पूजा गरिने बताउनुभयो।
आज यहाँ बुटवल स्थित श्रीमन सातमन नारायण मन्दिरको पुनर्निर्माणका लागि यसमा क्षमा पूजा गरेर हामीले मन्दिर पुनर्निर्माण गर्नको लागि गजुर र देवताको मूर्ति र यहाँभित्रका तोरणहरू र लगायत विभिन्न सबै देवताहरूलाई सार्नको लागि भनेर क्षमा पूजा एउटा गर्दैछौँ। त्यो क्षमा पूजामा हामी कलशार्चन गरेर त्यसपछि गौमातालाई खजुर सार्न लगाएर र त्यसपछि भित्रको मूल मन्दिर सार्न लगाएर गौमाताले त्यसरी सार्नु भइसकेपछि हामीले त्यसलाई सुरक्षित एउटा स्थानमा राखेर त्यसपछि त्यहाँ गएर हामीले पूजा, भजन, आरती लगायत विभिन्न किसिमले देवतालाई खुसी पारेर त्यसपछि यो मन्दिरको ठाउँमा चाहिँ हामीले पुनर्निर्माण गर्नलाई ठाउँ खाली गर्यौँ। र यसरी ठाउँ खाली गरिसकेपछि उहाँहरूले पुरातत्व विभागकोहरूले बनाउनुहुन्छ। यो बनाइसक्नु भएपछि पुनः हामी फेरि प्रतिष्ठा गर्नको लागि अर्को विधि, होम लगायतका विधिहरू गरेर हामी पुनः प्रतिष्ठा गर्छौँ।
श्री सात मननारायण मन्दिरका संरक्षक पवन राज मास्केले आफ्नो जिजु बाजे मणिराज मास्केले 1864मा स्थापना गरेको मन्दिर जीर्ण भएकोले पुरातत्व विभागले मन्दिर पुनर्निर्माण कार्य सुरु गर्न लागेको बताउनु भएको छ। उहाँले मन्दिर छिटोभन्दा छिटो पुनर्निर्माण गरी यथा अवस्थामा ल्याउने कोसिस गरिने बताउनुभयो।
यस मन्दिर चाहिँ आज चाहिँ अब जीर्ण भएकोले पुरातत्वबाट चाहिँ पुनर्निर्माणको कार्य सुरु गर्ने भएकोले आज हामीले यस मन्दिर प्राङ्गणमा क्षमा पूजाको व्यवस्था गरेको छौँ र पुजारी पनि हाम्रो काठमाडौँबाट आउनुभएको छ। र यस मन्दिरको इतिहास भन्नुपर्दा यो मन्दिर 1864 सालमा श्री मेरो जिजु बाजे मणिराज अजाले बनाउनु भएको हो। र अब यसमा मन्दिरमा चाहिँ मूर्ति चाहिँ हामीले अहिले पौवामा सारिँदैछौँ र छिटोभन्दा छिटो यसको पुनर्निर्माण गरेर फेरि चाहिँ यथा अवस्थामा हामीले मन्दिर।
क्षमा पूजा गरिसकेपछि देवमूर्तिलाई बोकेर मास्के परिवारले मन्दिरको परिक्रमा गराई मन्दिर परिसरमा रहेको पौवामा स्थानान्तरण गरेको थियो।
1864मा स्थापना भएको यो मन्दिर जीर्ण अवस्थामा पुगेकोले मन्दिर सेवा समिति तथा संरक्षकज्यूहरूबाट पुरातत्व विभागमा बारम्बार अनुरोध गरेको र 2079-80मा बजेट परेको र पुरातत्व विभागले 2080 वैशाख 12 गते टेन्डर आह्वान गरी मन्दिर पुनर्निर्माणका लागि मन्दिरमा रहेको मूर्ति स्थानान्तरण गर्न जानकारी प्राप्त भएकोले तत्काल मन्दिर सेवा समितिको बैठक बसी देवमूर्ति सुरक्षित स्थानान्तरण गर्नको लागि क्षमा पूजा आयोजना गरेको श्री सातमनारायण मन्दिर सेवा समितिका सचिव आनन्द भगत श्रेष्ठले बताउनुभयो।
यो मन्दिर 1864 अहिले चाहिँ 216 वर्ष स्थापित गर्नुभएका हाम्रा अग्रज मणिराज मास्केज्यूबाट चाहिँ स्थापना भएको र यो जीर्ण अवस्थामा रहेकोले हामी समिति यसका संरक्षक ज्यूहरूबाट पुरातत्व विभागमा चाहिँ बारम्बार चाहिँ अनुरोध गरी पुरातत्व विभागबाट चाहिँ अहिले 79-80मा यो मन्दिर चाहिँ निर्माणको लागि बजेट परेको कारणले यही वैशाख 12 गते पुरातत्व विभागका इन्जिनियर र उहाँहरूले टेन्डर गरेर पाउनुभएका ठेकेदार उपस्थित भएर अब यो मन्दिर हामीले निर्माण गर्ने कार्य सुरु गर्न लाग्यौँ। तपाईँहरू समितिले यसलाई चाहिँ यहाँका देवमूर्तिहरू स्थानान्तरण गरिदिनु पर्यो भन्ने भएकोले हामी तत्कालै समितिको बैठक बसी यो मन्दिर स्थापना गर्नुभएका परिवारजनहरूबाट यहाँका देवमूर्तिहरू स्थानान्तरण गर्ने र यही मन्दिर परिसरमा रहेको हाम्रा अग्रज पद्मचन्द श्रेष्ठबाट चाहिँ स्थापना गर्नुभएको पौवामा लगेर अहिले त्यसलाई स्थानान्तरण गर्ने भन्ने निर्णयका साथ हामीले इलाका प्रशासन कार्यालय, वडा कार्यालयहरूलाई पत्राचार गरेर यहाँको भौतिक संरचनाहरूको लागि सुरक्षा, सहयोग र पुरातत्वले गर्न लागेको कार्यबारे जानकारी साथ आज राख्न लागेको यो क्षमा पूजा कार्यक्रमको पनि जानकारी गराई सम्पूर्ण यस मन्दिरका शुभेच्छुक संस्थाहरू, हाम्रा सल्लाहकारज्यूहरू, हाम्रा भजन कीर्तन उपसमितिका सम्पूर्ण सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू, महिला सेवा समितिका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, आमन्त्रित सदस्यज्यूहरू र यस वडाका जनप्रतिनिधिज्यूहरू र यस वडा नम्बर 1 का प्रहरी बिटका इन्चार्ज, प्रहरी जवानहरू सम्पूर्णलाई उपस्थित गराएर यो मन्दिर 216 वर्ष स्थापना अगाडि स्थापना भएको मन्दिरलाई पुनर्निर्माण गर्नलाई पुरातत्वले सुरु गर्न लागेको कुरामा यो स्थापित गर्नुभएका परिवारहरू सम्पूर्णहरू उपस्थित भएर उहाँहरूबाट नै क्षमा पूजा सञ्चालन गर्दै आज हामीले यो मन्दिरलाई देवमूर्तिहरूलाई स्थानान्तरण गर्न चाहिँ कार्यक्रम गरिरहेका छौँ। र म यो समितिको सचिव भएको नाताले अहिले यो निर्माण कार्यमा लगभग 23 लाख मात्रै विनियोजित भएको छ र यो 23 लाखले यो मन्दिर संरचना बन्न धेरै नै गाह्रो छ, किनभने इस्टिमेट गर्दाखेरि नि 1 करोड 25-30 लाखको चाहिँ इस्टिमेट जस्तो उहाँहरूले निकाल्नु भएको थियो। यो क्रमागत हिसाबले बन्ने हो। त्यस कारणले यसको संरक्षण सम्वर्धन गर्नु हामी समितिको मात्र दायित्व नभएर यो पुरातत्व विभागमा सूचीकृत भएको कारणले गर्दा नेपाल सरकारको पनि दायित्व भएको कारणले गर्दा यो सबै संरचना भत्काउँदाखेरि यसको व्यवस्थापन गर्न, यसलाई बचाएर राख्नु, यो ऐतिहासिक कलात्मक बुट्टाहरूलाई चाहिँ यो काठहरूलाई यसका महत्त्वपूर्ण चाहिँ सामग्रीहरूलाई चाहिँ जोगाउनु हामी समितिको र बुटोलवासी सबैको दायित्व हो। त्यस कारणले नेपाल सरकारसँग, पुरातत्व विभाग र बुटोल सम्पूर्णवासीसँग यो मन्दिरको निर्माण कार्य हुँदासम्म सबैको साथ सहयोग हामी समितिले चाहन्छौँ।
अहिलेको 23 लाखको बजेटले पहिलो चरणमा जग फाउन्डेसन निर्माण गरी क्रमबद्ध रूपमा मन्दिर पुनर्निर्माणको कार्य पुरातत्व विभागद्वारा सम्पन्न गराउने सेवा समितिले जनाएको छ। भक्ति दर्शन इन्टरनेसनल टेलिभिजन एचडीका लागि रूपन्देहीबाट हाम्रा सहकर्मी सत्यनारायण मानेन्दरको रिपोर्ट।
विश्व सम्पदा सूचीमा सूचीकृत बसन्तपुर स्थित हनुमान ढोका दरबार क्षेत्रमा घुम्न आउने पर्यटकको संख्या बढेको छ।
युनेस्को विश्व सम्पदामा सूचीकृत रहेको यो क्षेत्रमा पछिल्लो समय घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकको संख्या बढेको काठमाडौँ महानगरपालिका हनुमान ढोका दरबार संरक्षण कार्यक्रमले जनाएको छ। धार्मिक स्थलका रूपमा समेत प्रसिद्ध मानिने बसन्तपुर दरबार क्षेत्रमा घुमघामसँगै धार्मिक आस्थासँग जोडिएका आन्तरिक पर्यटकको चहल पहल बढेको हो। आर्थिक वर्ष 2079-80 को 9 महिनामा बिमस्टेक राष्ट्रहरूबाट 28,253 र अन्य राष्ट्रबाट 69,226 जना विदेशी पर्यटकले हनुमान ढोका दरबार क्षेत्रको भ्रमण गरेका छन्। महानगरका अनुसार उक्त अवधिमा दरबार क्षेत्रमा प्रवेश गर्ने पर्यटक शुल्कबाट सरकारलाई 7,34,63,950 रुपियाँ राजस्व सङ्कलन भएको छ। यसैगरी 9 महिनाको सोही अवधिमा दरबार क्षेत्रमा चलचित्र छायाङ्कनको अनुमतिबाट 2,75,000 रुपियाँ आम्दानी भएको तथ्याङ्कमा उल्लेख छ। कार्यक्रमले सार्क देशका पर्यटकसँग 150 रुपैयाँ र सार्क बाहिरी देशका पर्यटकसँग 1000 रुपैयाँ शुल्क लिने गरेको छ। बेनी जोमसोम सडक खण्ड अन्तर्गत पर्ने अन्नपूर्ण गाउँपालिका 3 दानामा पर्ने रूप्से झरनामा पर्यटकको आकर्षण बढेको छ। रूप्से झरनाको पानी गहिरो अन्धगल्छीमा पुगेर कालीगण्डकी नदीमा मिसिन्छ। आन्तरिक तथा बाह्य पर्यटक रूप्सेको मनमोहक दृश्य प्रत्यक्ष हेर्न लालायत हुने गरेका छन्। पर्यटन व्यवसायका अनुसार दायाँ अन्नपूर्ण र बायाँ धौलागिरी हिमालको बीचमा बग्ने पवित्र कालीगण्डकीको मनमोहक दृश्यमा पर्यटक भुल्ने गरेका छन्। पछिल्लो समय सडकमा भएको स्तरोन्नतिसँगै मुक्तिनाथ तथा कोरला नाका भ्रमणमा आउने आन्तरिक तथा बाह्य पर्यटकको वृद्धि भएको छ। केही समय विश्राम गर्ने र फोटो खिच्नका लागि रूप्से झरना उपयुक्त भएको व्यवसायिकको भनाइ छ। छोटो समय विश्राम गर्न रूप्से क्षेत्र निकै उपयुक्त स्थान भएको बताइएको छ। विश्वमै चर्चित र मनमोहक दृश्य अनि गहिरो गल्छीको पनि सङ्गमस्थल भएकाले यो ठाउँको उचित प्रचार हुन नसकेको स्थानीयवासीको भनाइ छ। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज प्रदोष व्रत भगवान शिवको विशेष रूपले पूजा तथा उपासनाका साथ प्रदोष व्रत गरिँदै प्रदोषकाल सूर्यास्त हुनुभन्दा 45 मिनट अगाडि सुरु भएर सूर्यास्तको 45 मिनटपछि समाप्त हुने धार्मिक मान्यता अनुसार सोही समयमा देवाधिदेव श्री महादेवको विशेष पूजा गर्ने चलन प्रदोष व्रतले चिताएको शीघ्र पूरा हुने धार्मिक विश्वास। खराब मौसमका कारण चारधाम यात्रा स्थगित, तीर्थयात्रीहरू श्रीनगरमा अल्पत्र, यात्रुहरूलाई नजिकका सहरहरूमा बस्न अपिल। सांस्कृतिक सहर पोखरामा 100 वर्षभन्दा पुरानो बाघ जात्रालाई पुनः सञ्चालनमा ल्याउने तयारी। पछिल्ला 23 वर्षदेखि रोकिएको यो जात्रा अबदेखि भैरवनाथ र बाघ जात्रा 3-3 वर्षको अन्तरालमा सञ्चालन गर्ने गरी योजनाका साथ कार्य अघि बढाइँदै। आज विश्व प्रेस स्वतन्त्रता दिवस। प्रेस स्वतन्त्रताको वातावरण सुनिश्चित गर्न दबावमूलक कार्यक्रम गर्दै विश्वभर मनाउँदै डिजिटल घेराबन्दीमा पत्रकारिता भन्ने नाराका साथ डिजिटल युगले अभिव्यक्ति स्वतन्त्रतामा पार्ने प्रभाव, पत्रकारको सुरक्षा, सूचनामा पहुँच र गोपनीयताका विषयमा छलफल गरिने। रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिका वडा नम्बर 1 पुरानो बटौली बजारमा रहेको 216 वर्ष पुरानो श्री सात मन नारायण मन्दिरको पुरातत्व विभागले पुनर्निर्माण कार्य सुरु गर्दै मन्दिर पुनर्निर्माणको लागि 1 करोड भन्दा बढी रकम लाग्ने अनुमान। यो मन्दिर सेनकालीन राज्य विक्रम सम्वत 1864मा फौजदार मणिराज मास्केले स्थापना गरेको इतिहास। विश्व सम्पदा सूचीमा सूचीकृत धार्मिक स्थलका रूपमा समेत प्रसिद्ध मानिने बसन्तपुर स्थित हनुमान ढोका दरबार क्षेत्रमा घुमघामसँगै धार्मिक आस्थासँग जोडिएका आन्तरिक पर्यटकको चहल पहलमा वृद्धि। महानगरका अनुसार उक्त अवधिमा दरबार क्षेत्रमा प्रवेश गर्ने पर्यटक शुल्कबाट सरकारलाई 7,34,63,950 रुपैयाँ राजस्व सङ्कलन। बेनी जोमसोम सडक खण्ड अन्तर्गत पर्ने अन्नपूर्ण गाउँपालिका 3 दानामा पर्ने रूप्से झरनामा पर्यटकको आकर्षण। पछिल्लो समय सडकमा भएको स्तरोन्नतिसँगै मुक्तिनाथ तथा कोरला नाका भ्रमणमा आउने आन्तरिक तथा बाह्य पर्यटकको वृद्धि। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@mountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD।